काभ्रे जिल्ला लगायतका अन्य जिल्लाहरूमा असोज 11 र 13 गते भएको भारी वर्षा र बाढी पहिरोको कारणले जुन खालको सार्वजनिक सम्पत्ति, नागरिकको सम्पत्ति क्षति भएको छ, त्यो क्षति भएको लाई व्यवस्थापन गर्नका लागि तत्कालीन अवस्थामा नेपाल सरकारबाट पनि सङ्कटग्रस्त घोषणा भएका क्षेत्रहरूमा मात्र विशेष बजेट व्यवस्थापन भइसकेको, तर धुलिखेल नगरपालिका चाहिँ त्यसभित्र नपरेको हुनाले हामीले नगरपालिकालाई पनि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नका लागि अनुरोध गरेका छौँ र त्यही कुराले आज हामीले छलफलको विषय बनाएका हौँ। त्यो विषयभित्र अब क्षति भएको क्षेत्र धुलिखेल नगरपालिकाको 81 करोडको नगरपालिकाको आफ्नै सार्वजनिक सम्पत्ति क्षति भएको छ। धुलिखेल खानेपानी उपभोक्ता समितिको 3 करोड 51 लाखको क्षति भएको छ। एकीकृत खानेपानीको 29 करोडको क्षति भएको छ। यी सबै कुराहरू धुलिखेल नगरपालिकासँग जोडिएको विषय भएको हुनाले यसको पुनर्निर्माणको व्यवस्थापन गर्नका लागि अहिले सरकारले सङ्कटग्रस्त घोषणा नगरेको कारणले केही आर्थिक व्यवस्थापन हुन सकेको छैन, तर नगरपालिकाको दायित्व सृजना हुन्छ। नागरिकलाई परेको समस्या र त्यसका पीर बेठाहरूमा नगरपालिकाले त्यसले सम्बोधन गर्नुपर्छ र नगरपालिकाको आफ्नै सार्वजनिक सम्पत्तिहरू पनि क्षति भएको छ। त्यो क्षति भएको क्षेत्रलाई कसरी भरण पोषण गर्ने त भन्ने विषयमा हामीले हाललाई धुलिखेल नगरपालिकाले राष्ट्रिय, अन्तर्राष्ट्रिय र सङ्घ र प्रदेश सरकारसँग पनि बजेटका लागि व्यवस्थापन गर्न आह्वान गर्ने, ध्यान आकर्षण गराउने र नगरपालिकाको आन्तरिक बजेटभित्र हामीले जुन नगरसभाबाट पारित गरेको बजेटमा नगर स्तरीय योजनाहरू सङ्घ, प्रदेश र अन्तर्राष्ट्रिय दातृ निकायसँग भएका सम्झौता अनुसार भएका कामहरूमा बाहेक नगर स्तरीय योजनाबाट 20% बजेट कटौती गर्ने, त्यस हाम्रो चाहिँ पुनर्निर्माण कोषमा हामीले हाल्ने। यसै गरी वडा बजार क्षेत्र कम प्रभावित तर खानेपानीको प्रभाव भएको क्षेत्रमा धुलिखेल नगरपालिकाको 4, 5, 6 र 7 नम्बर वडाको 20% वडा स्तरीय बजेटको पनि हामीले यो व्यवस्थापनमा राख्ने अनि अरू प्रभावित क्षेत्रका वडाहरूमा बजेट इनकेस अपुग भएको अवस्थामा चाहिँ आफ्नै वडाको एक योजना चाहिँ कटौती गरेर त्यतातिर खर्च गर्ने भन्ने कुरासँग जोडेर हामीले अहिले नगर स्तरीय योजनाबाट 3 करोड 27 लाख रुपैयाँ र वडा स्तरीय योजनाबाट 26 लाख 20 हजार रुपैयाँ चाहिँ हामीले जम्मा 3 करोड 53 लाख 20 हजार रुपैयाँ चाहिँ बजेट आजको नगरसभाबाट पारित गरेर बाढी पहिरोको व्यवस्थापन क्षेत्रमा खर्च गर्ने र यो खर्च गर्ने क्रममा भूमिडाँडा गाउँ विकास समितिसँग जोडिएका केही विकास निर्माणका कुरा, खानेपानीसँग चाहिँ यो बाढी पहिरोबाट प्रभावित भएको क्षेत्रमा पनौती नगरपालिकाको खानेपानीको सवालमा हामीले विगतमा 50 लाख रुपियाँ त्यहाँ उपलब्ध गराएका छौँ। थप साझेदारी गर्ने र एकीकृत खानेपानीका लागि 3 करोड 51 लाख मध्ये नगरपालिकाकै पहलमा जर्मन सरकारबाट 1 करोड 45 लाख हामीले प्राप्त भइसकेको छ। त्यसको कार्य सम्पादन अगाडि बढ्दैछ। एकीकृत खानेपानीको पनि जर्मन सरकारसँग हामीले डिपिआर बनाउने र 15 करोडसम्मको बजेट उहाँहरूले व्यवस्थापन गर्ने, थप बजेटका लागि नेपाल सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर गर्ने भन्ने उद्देश्यलाई ध्यान केन्द्रित गरेर हामीले यसमा बजेट संशोधन गरेका छौँ। त्यसका अतिरिक्त नगरपालिकाको कर्मचारी प्रशासन सम्बन्धी, विपद व्यवस्थापन सम्बन्धी र राजस्व सम्बन्धी पनि निर्णयहरू आजको नगरसभाबाट हामीले पारित गरेर अगाडि बढेका छौँ।
मेयर साहब, यो 20% बजेट कटौतीले नगरपालिकाको समग्र विकास निर्माणमा कुनै प्रकारको दीर्घकालीन असर चाहिँ पर्छ कि पर्दैन?
यसमा केही योजनाहरू चाहिँ दीर्घकालीन योजनासँग सम्बन्धित भएका योजना भएको कारणले तपाईँले भन्नुभयो जस्तै थोरै असर त पर्छ, तर 20% बजेटलाई हामीले नगरसभाले चाहिँ अन्य अन्तर्राष्ट्रिय दातृ निकाय र नेपाल सरकार र प्रदेश सरकारसँग पनि हामीले यस सम्बन्धी छलफल गरेर त्यो बजेटको पनि व्यवस्थापन गर्ने पहल गर्नेछौँ, जसले गर्दा अहिले पर्ने तत्कालीन समस्यालाई हामी त्यसरी सम्बोधन गरेर यसको समाधान गर्छौँ। अब बाटो 41 करोडको क्षति भएको छ, विद्यालय 5 करोड चान्चुनको क्षति भएको छ, खानेपानी नगरपालिकाले निर्माण गरेको 2 करोड 21 लाखको क्षति भएको छ भने धुलिखेल खानेपानीको 3 करोड 51 लाख, एकीकृत खानेपानीको 29 करोड चान्चुनको छ। विद्यालयहरू हाम्रो 5वटा क्षति पुगेको छ, स्वास्थ्य चौकी क्षति पुगेको छ। यसरी व्यक्तिको घरहरू अनि खेतबारीहरू, पशुहरू यस्तो कुरा गर्दाखेरि त अझ यो भनेको आँकडाभन्दा धेरै ठुलो आँकडा छ। यो चाहिँ मैले 81 करोड चान्चुनको चाहिँ यो पब्लिक प्रपर्टीको मात्र कुरा गरेको, व्यक्तिको समग्र रिपोर्ट चाहिँ आउन बाँकी छ।